40औं वर्ष प्रवेश गर्दै गर्दा धेरै उपलब्धिमूलक कुराहरू हामीहरूले यहाँ सुन्यौँ। म सर्वप्रथम त यो लामो यात्रामा यस क्षेत्रमा कार्यरत भएर दिगम्बत हुनुभएका, स्वर्गारोहण प्राप्त गर्नुभएका, काम गर्ने सिलसिलामा स्वर्गारोहण प्राप्त गर्नुभएका सम्पूर्ण व्यक्तिप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल व्यक्तित्वहरूमा म शीघ्र स्वास्थ्य लाभको र इच्छा शक्ति अझ बढी रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। 40 वर्ष पुग्दै गर्दा विद्युत प्राधिकरणले उपलब्धिमूलक कुराहरू गरेको यो ठुलो संस्था नेपाल सरकारले 40 वर्ष पहिले यस क्षेत्रको महत्त्व र नेपालीहरूको आवश्यकतालाई महसुस गरेर यस संस्थाको स्थापना गरेको हो। यस संस्था स्थापना भए पश्चात अहिले झन्डै यस संस्थामा आबद्ध 14,000 कर्मचारी साथीहरू प्रत्यक्ष अप्रत्यक्ष काम गरिरहनु भएको छ। रोजगारीका दृष्टिकोणले महत्त्वपूर्ण छ र जुन गतिमा विद्युत प्राधिकरणले आफ्नो गतिलाई बढाउनु पर्थ्यो त्यो हुन नसकेकोमा विभिन्न कुराहरूको आवश्यकता परिपूर्ति नभएका कारण गर्न नसकेको पनि हुन सक्छ। योग्य जनशक्ति उत्पादन भएको छ, प्राविधिक जनशक्ति उत्पादन भएको छ र यस संस्थामा यहाँहरूले लामो काम गरिसके पश्चात रिटायर हुँदै गर्दा पनि एउटा दक्ष योग्य नागरिक र फेरि पनि काम गर्न सक्ने क्षमता अभिवृद्धि गरेर निक्लिनु भएको छ। त्यसका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामीहरूले धेरै साथीहरूलाई पुरस्कृत गऱ्यौँ। सबै पुरस्कृत साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र यस संस्थाका मार्फत निजी क्षेत्रसँग मिलेर विद्युत क्षेत्रको उत्पादनलाई समय सापेक्षिक ढङ्गले उपलब्धिमूलक ढङ्गले काम गर्न सकेको छ भन्ने मलाई लागेको छ। त्यसभित्र कमी कमजोरीहरू होलान्, छन्, त्यसको सुधार र समयानुकूल मुलुकको आवश्यकता अनुसार काम फेरि तपाईँ हामीले नै गर्ने हो। हामी सबै आफ्ना जिम्मेवारीमा छौँ। आज खुसीको दिन हो। धेरै कुराहरू चाहिँ गाली गर्नुहुन्न भनेर अघि कर्मचारी साथीका नेताहरूले पनि भन्नुभएको छ। फेरि टोपी लगाइदिनु भएको छ, मफलर पनि राम्रै छ। गाली गर्ने पक्षमा होइन, सधैँ गाली गरेर रहन्न, दायित्व बोध गराउने सिलसिलामा भन्नुपर्ने विषयहरू हो। हामी समाजका थुप्रै नागरिकहरूभन्दा अग्रपन्क्तिमा रहेका व्यक्तिहरू छौँ। कति साथीहरूले रोजगारी पाउनु भएको छैन, समाजका नागरिकहरू हुनुहुन्छ। कति परिवारको बिहान बेलुका हातमुख जोड्ने स्थिति छैन। हामी केही न केही परिश्रम गरेर भए नै आय आर्जन गरिराखेका छौँ। त्यसकारण ती नागरिकहरू भन्दा हामी अलि अग्रिम भागमा बसेका नागरिकहरू भएका कारणले हामीहरूले दिने कुराहरू दायित्व मात्रै होइन, कर्तव्य बोधका साथ, उत्प्रेरणाका साथ उहाँहरूलाई पनि आशा जगाउने खालको हुन सक्नुपर्छ। राज्यले ठुलो मात्रामा लगानी गरेको छ। वार्षिक झन्डै 2 खर्ब बजेटको काम गर्ने यो संस्था एउटा मन्त्रालयभन्दा अब्बल बजेटका हिसाबले काम गरिराखेको संस्थाले समाजप्रति साँच्चै उत्तरदायी हुनुपर्ने आवश्यकता छ। त्यस दृष्टिकोणका साथ काम गर्नुपर्दछ। जति जति अघिल्लो पङ्क्तिमा साथीहरू हुनुहुन्छ, दायित्वको हिसाबले बढी जिम्मेवार हुनुहुन्छ। यो मन्त्रालय सम्हाल्दै गर्दा र यस प्राधिकरणको अध्यक्षको हैसियतले अहिले म बढी दायित्वमा होला, सञ्चालक समिति होला, एमडी हुनुहोला, अरू डिएमडीहरू साथीहरू आफ्नो दायित्वले अगाडि हुनुहुन्छ। कामको सिलसिलामा सबभन्दा पछाडितिर बस्ने, अर्थात् अहिले हामीले ज्यालादारी भनिराखेका छौँ, उहाँहरूको भूमिका महत्त्वपूर्ण छ। त्यो भूमिकालाई समेत आत्मसात गरेर यस संस्थाले अधिकारहरूलाई, उहाँहरूको सुरक्षालाई स्थापित गर्दै गर्दा दायित्वमा त्यत्तिकै जिम्मेवार हुनुपर्नेछ। त्यो मुलुकको आवश्यकता हो। फेरि यो संस्था मैले भनिरहनै पर्दैन, विद्युत उत्पादन गर्ने, ऊर्जा उत्पादन गर्ने संस्था हो। विद्युतका माध्यमबाट, ऊर्जाका माध्यमबाट संसारले ठुलो प्रगति गरिसके। जुनसुकै प्रगति पनि विद्युतीय ऊर्जाको बेगार सम्भव छैन। डाटा सेन्टरका कुरा गरौँ, यसैबाट सञ्चालित छन्। एआईका कुरा गरे पनि विद्युत बेगार सम्भव छैन। सबै कुरा इलेक्ट्रोनिक चिजहरूमा हामी आबद्ध छौँ। त्यसकारणले पनि संसारमा अहिले यसको महत्त्व अक्सिजनको जस्तो भइसकेको छ। जसरी अक्सिजन बेगार मान्छे बाँच्न असम्भव छ, बिस्तारै यो क्षेत्र त्यही लक्ष्यका त्यही स्थितिमा पुग्ने अवस्था हामीहरूले देखिराखेका छौँ। त्यसकारणले हामीलाई चाहिएको के छ? उत्पादन सँगसँगै विद्युत सुरक्षा चाहिएको छ, सुरक्षित प्रवाह चाहिएको छ। अर्थात् 24 घण्टा विद्युत प्रवाह गर्न सक्ने गरेको क्षमताको अभिवृद्धि गर्नुपर्नेछ। त्यस लक्ष्यका साथ नेपाल विद्युत प्राधिकरणले काम गर्न सक्नुपर्दछ। निजी क्षेत्रको कुरा गरे पनि अहिले आबद्ध विद्युत प्राधिकरणमै हुनु परेको छ। निजी क्षेत्र त्यसबाहेक एक्लै गर्न सकिराखेका छैन। सरकारले लक्ष्य ल्याएको छ, लक्ष्य चाहिन्छ। अहिलेसम्म यही लक्ष्य पनि प्राप्त नभएको अवस्था थियो। अहिले यही सरकार निर्माण भएपछि 10 वर्ष लक्ष्य लिएर अगाडि बढेको छ। यो परिपूर्ति गर्ने सन्दर्भमा सरकारले कुनै पनि कसर बाँकी राख्दैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, प्राधिकरणको क्षमतालाई अभिवृद्धि गर्ने एउटा ठाउँमा कुरा छ। प्राधिकरण एक्लैले सकेन भने के के गर्नुपर्छ त भनेर सरकारले स्पष्ट खाका र धारणाका साथ काम अगाडि बढाएको छ। निश्चित स्रोत होला, निश्चित साधन होला, त त्यसलाई बुझेरै सरकारले अहिले ट्रान्समिसन लाइनमा समेत निजी क्षेत्रलाई आह्वान गरेर काम गरिराखेको अवस्था छ। अब चाँडै निजी क्षेत्रलाई व्यापारमा पनि आह्वान गर्दैछ। उत्पादन गर्छ, प्रसारण गर्छ, बिक्री पनि गर्छ। यसरी यो सरकारले लिएको लक्ष्य प्राप्ति हुन्छ र विद्युत प्राधिकरणले उत्पादन गरेर आज 700 मेगावाट भन्दै गर्दा थुप्रै आयोजनाहरू पाइपलाइनमा छन्। त्यसलाई सरकारको मात्रै भर नपरेर विभिन्न मोडालिटीमा काम गर्न सक्ने गरी र सुरक्षित विद्युत प्रवाहलाई ध्यानमा राखेर जलाशययुक्त आयोजनाहरूलाई विद्युत प्राधिकरण समेतले अगाडि बढाउने गरी कामलाई अगाडि बढाइएको छ। त्यसो भएका कारणले सरकार विद्युत प्राधिकरण कुनै छुट्टै निकाय होइन, यो सरकारको एउटा अङ्ग हो र यसलाई सरकारले सूक्ष्म ढङ्गले अध्ययन गर्छ, अनुशासित बनाउँछ र मर्यादित समेत बनाएर यसको विकासमा जुट्छ भने निजी क्षेत्रलाई साथमा लिएर सरकारले काम गर्छ। यो सरकारका निश्चित उद्देश्यहरू छन्। दुईटा ठुला दलहरू समेतको गठन भएको सरकार स्थिर सरकार हो। स्थिर सरकारले निश्चित काम गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ सरकार काम गरिराखेका छ। केही टीका टिप्पणीहरू छन्, नभएका होइनन्। लामो समय स्थिर सरकार नहुनका कारण, द्वन्द्वका कारण, विपदका कारण मुलुकले थुप्रै समस्याहरू भोगिसकेको छ। अब सधैँ समस्याका कुरा मात्रै गरेर हामीले दिन टार्ने अवस्था रहँदैन। समस्या सँगसँगै प्रगतिका कुरा गर्नुपर्दछ, लक्ष्यका कुरा गर्नुपर्दछ। संसारले हामीहरूलाई धेरै टाढा छोडिसकेको अवस्था छ। त्यो लक्ष्य, संसारले लिएको लक्ष्यलाई पहिल्याउन पनि हामी बामे सरेर हुँदैन, केही न केही कुद्ने प्रयत्न गर्नुपर्दछ। अब यो सरकार कुद्ने प्रयत्नमा छ। तपाईहरुले देख्नु भएको छ, थुप्रै कानुनहरू संशोधन भएका छन्, लगानीको मोडालिटी परिवर्तन गरिँदैछ र सरकारले विभिन्न क्षेत्रमा लक्ष्यहरू लिएर अगाडि बढेको छ। एक वर्ष भयो, आजको भोलि हुने कुरा भएन यो। तर अवरोधहरू, अप्ठ्याराहरू हटाएर सरकार निश्चित ढङ्गले अगाडि बढ्छ। एकछिन गफ गरे जस्तो विषय होइन, बिहानको बेलुका परिवर्तन हुँदैन। कर्मचारी साथीहरूका समस्या पनि हामीहरूले सुनेका छौँ। गत वर्ष म यहीँ उभिएर भनेको थिएँ, मैले अहिले पनि भन्दैछु, अगाडितिर बस्ने भन्दा पछाडितिर बसेर काम गर्नेहरूको समस्या सम्बोधन गर्न जरुरी छ। त्यसका लागि सञ्चालक समितिले निर्णय गर्यो, कार्यान्वयन अहिले पनि हुन सकेका छैन। मैले अघि भर्खरै पनि एमडी साहबलाई भने, त्यो कार्यान्वयन गर्ने दायित्व प्राधिकरणको हो, सहयोग सरकारले पुर्याउँछ, तपाईँ यसमा खुट्टा नकमाउनुहोस्। पेटभरि खाना दिएन भने हामीले खेतीमा लगेको गोरुले पनि जोत्दैन, यो कुरा बुझेका छौँ। काम गर्ने कर्मचारी साथीहरूलाई पारिश्रमिकको समस्याको सम्बोधन यस संस्थाले गर्दै जानुपर्छ। सबै ट्रेड युनियनका साथीहरूले कुरा राख्नुभयो, अलिअलि मन्त्री भयो होला, एमडी भयो होला भनौँ भन्ने पनि झोँक पनि चल्छ, त्यो झोँकलाई पनि अन्यथा लिन्न, हामी अभिभावक पनि हौँ, उहाँहरूका कुरा पनि सुन्नुपर्छ। केही साथीहरूले जिम्मेवारी र दायित्वका कुरा पनि गर्नुभएको छ, म खुसी व्यक्त गर्न पनि चाहन्छु। माग्ने घुर्काउने कुराहरू छँदैछ। रामकुमारजी, रामेश्वरजी, टङ्कजीले गरेका कुराहरू, श्रीप्रसादजीले गरेका कुराहरू म सबैका कुरा सम्झिरहेको छु। टङ्कजीले अलिकति व्यङ्ग्यात्मक, अलिअलि दायित्वका कुरा पनि गर्नुभएको छ। यो एमडी र मन्त्रीका फरक विचारहरू यहाँ रहँदैनन्। यो प्राधिकरणको हित कसरी हुन्छ त्यसमा हामीले लाग्नुपर्दछ। पाटो फरक होइन, यो त सानो कुरा हो। प्राधिकरण एउटा अङ्ग हो, सरकारै हामी दुईटा ठुला पार्टी मिलेर चलाइराखेका छौँ। त्यसो भएका कुरा कारणले यस्ता कुराहरू गौण हुन्छन्। आशंका राख्ने, मनमा कुरा लाग्ने एउटा कुरा होलान्। बजारमा गीत गाउने कुरा मैले धेरै सुनेको छु। गीतले पेट भरिँदैन, खाना खानुपर्छ। त्यसो भएको कारणले खाना पकाउने, खाना खाने कुरा गर्नुपर्दछ। मैले अघि भने नि, सुरक्षित विद्युत प्रवाह गर्न आजको आवश्यकता छ। अझै पनि हामीहरूले 5% घरमा घरधुरीमा विद्युत पुर्याउन सकेका छैनौँ भनेको छ। आगामी वर्षको लक्ष्य छ, यस वर्षको लक्ष्य छ, अबका 1.5-2 वर्षमा सबै घरमा विद्युत प्राधिकरणले प्रसारण लाइन पुर्याइसक्ने भनेको छ। वैकल्पिक ऊर्जाले काम गरिराखेका छ। त्यस कारणले हामीले सबैलाई जोडेर 99% पनि भनिराखेका छौँ। विद्युत प्राधिकरण एक्लैले भन्दा 98% भन्छ। यो डाटा बढाउनु छ। हाम्रो पुराना प्रसारण लाइनहरूका, ट्रान्सफर्मरहरूका क्षमतामा अभिवृद्धि गर्नु छ। ट्रिपिङका कुराहरू धेरै सुनिराखिया छ। मैले सोधेँ के हो एमडी साहब, यो अलिअलि त जनताले बुझ्ने गरी भनिदिनु न भनेको छु। साउन महिनाको गत वर्ष र अहिलेको तुलना गर्दै हुनुहुन्थ्यो। यो डाटाले बोलेको कुरा हो। आधा घटेको छ, बाँकी त छ नि, समस्या देखिने भयो, तर गत वर्षभन्दा आधा घटेको छ। चुहाटमा 0.5% भए पनि घटेको छ। म अस्ति चिन जाँदाखेरि तपाईँहरूको लिकेज कति छ भनेर सोधेँ, 2.5%, 3%। यो कसरी सम्भव भयो? हिसाब गरेँ, हामीले त वार्षिक अरबौँ अरब रुपियाँ त नोक्सानी लिकेजमा गरिराखेका छौँ। यो स्मार्ट मिटर लाउनुपर्छ, यसले कन्ट्रोल गर्छ भन्दै हुनुहुन्थ्यो। प्राधिकरणले यसमा ध्यान दियोस्, अध्ययन गरोस् र ढिला नगरोस्। चुहाटका कारण अरबौँ नोक्सानी भइराखेका छ। उत्पादन भएको छ, ट्रान्समिसन लाइन अपग्रेड गरिया छैन। सरकारले सम्झौता गरेका छ छिमेकी मुलुकहरूमा विद्युत निर्यात गर्नलाई। सरकारले मास्टर प्लान ल्याएको छ आन्तरिक खपतका लागि र घर घरमा हरेक चुलोमा हामीहरूले विद्युत मार्फत आफ्नो दैनिकी गुजार्न सक्ने गरी काम गर्नुपर्छ। आयातलाई निरुत्साहित गर्नुपर्छ। ग्यास, मट्टीतेल, डिजेल, पेट्रोल यी सबैलाई निर्यात गर्न सक्नुपर्छ भनेर स्पष्ट लक्ष्य ल्याएको छ। भरपर्दो ऊर्जाको प्रसारण गर्नुपर्ने आजको आवश्यकता छ। यी पुराना अपग्रेड नभएका लाइनहरूलाई अपग्रेड गर्नु छ, यसमा लाग्नुपर्छ। म यसमा लाग्नका लागि, चाँडै समस्याको समाधान गर्नका लागि म सिङ्गो विद्युत प्राधिकरणलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो एक्लै सम्भव छैन भन्ने कुरा बुझेरै अहिले विद्युत प्राधिकरणसँग झन्डै 14,000 साथीहरू साथमा हुनुहुन्छ, बुझेरै हो नि त। त्यसो भएको कारणले सबैले आफ्नो जिम्मेवारीसँग भाग्न हुँदैन। सरकारको लक्ष्य पहिल्याउने गरी काम गर्न सक्नुपर्दछ। समस्याहरू तपाईहरुले राख्ने नै हो, समस्याका समाधान गर्दै जाने नै हो। तर भाँडामा ढिकुटीमा धान भरि भयो भने सबैले पेटभरि खाने होला, ढिकुटी रित्तो भयो भने के खाने भन्ने त परिवारमा हलचल हुन्छ नि। यस कुरालाई पनि ध्यानमा राख्नुपर्छ। हामी आर्थिक हिसाबले बल्ल तङ्ग्रिँदै गरेको अवस्था छ। बैंकमा पैसा थुप्रिएर बसेको छ, हामीसँग लगानी गर्ने ठाउँ छ, त्यो लगानी यथोचित गर्न सकिराखेका छैनौँ। यसतर्फ लाग्नुपर्दछ। हामीसँग ठुल्ठुला आयोजना छ, 2.5 खर्ब 3 खर्ब लगानी गर्न सक्ने तयारी अवस्थामा भएका आयोजनाहरूलाई त्यो पुँजी परिचालन गर्न सक्नुपर्दछ। हामीहरूले 28,500 को लक्ष्य लिइरहँदा हामीले प्रष्ट रूपमा भनेका छौँ, झन्डै 64 खर्ब रुपियाँको त्यो 10 वर्षभित्रमा लगानी हुने गर्छ। यो स्रोत परिचालन हो। अहिले हामी अघिल्लो पद पोस्टमा बसेर म मन्त्री भएर यहाँ कुरा गर्दै गर्दा या एमडी भएर बसिरहँदा यो उत्पादनमा, यो स्रोतमा तपाईँ हाम्रो जति अधिकार हो, एउटा बिहान बेलुका हात जोड्न नपाउने परिवारका लागि पनि त्यो स्रोतमाथिको अधिकार बराबर हो। यो संविधानले गरेको व्यवस्था हो। त्यसलाई कार्यान्वयन गर्न सक्ने गरी, अर्थात् त्यहाँको लाभांश त्यो परिवारलाई पुग्ने गरी काम गर्नुपर्दछ, अनि मात्रै समृद्धि आउँछ। त्यसका लागि पनि प्रष्ट खाका मन्त्रालयले बनाइदिया छ। त्यो वर्गलाई कसरी समावेश गर्ने, तमाम नागरिकलाई सबभन्दा छिटो समृद्धि ल्याउन सकिने ऊर्जा क्षेत्र भनेर भनिरहँदा कसरी जोड्ने भन्ने कुराको प्रष्ट खाका छ। कसैलाई लहरका भरमा व्यक्तिगत इच्छा परिपूर्ति नभएका हिसाबले दूषित पार्नु हुँदैन यस क्षेत्रलाई, यसको अपव्याख्या गरिनु हुँदैन। मैले विद्वान साथीहरूका पनि कुरा सुनेको छु र छिमेकी मुलुक, हाम्रो मुलुक तुलना गरेर ऊर्जाको आवश्यकता पनि देखेको छु। त्यस कारणले भनिराखेको, सम्भव हुने कुरा ढिलो नगरिकन काम गर्नुपर्दछ। समयले हामीलाई पर्खिँदैन। अहिले सरकारले मिक्स इनर्जीको कुरा गरेको छ, त्यस क्षेत्रमा अध्ययनका लागि रकम विनियोजन गरेको छ, हाम्रा सम्भावनाहरूलाई सबैलाई उजागर गर्ने भनेको छ। त्यसका लागि तपाईँहरू जस्तै दक्ष योग्य मान्छेहरूको आवश्यकता पर्दछ। यतातिर लाग्न म विद्युत प्राधिकरणलाई समेतलाई शुभकामना दिन चाहन्छु। निजी क्षेत्रका केही समस्याहरू छन्, नभएका होइनन्, समस्याहरू भन्नुभएको छ र उहाँहरूलाई प्रोत्साहित गर्नका लागि नै, चाहे त्यो वनका कुरा हुन्, चाहे जग्गा प्राप्तिका कुरा हुन्, चाहे उत्पादन भएको विद्युत प्रसारण गर्नका प्रवाह गर्नका कुरा हुन्, या उत्पादित विद्युत निजी क्षेत्रले पनि बिक्री गर्न पाउनुपर्छ भन्ने आवाजका कुरा हुन्। यी सबै कुरालाई सुनेर सरकारका कारणले समयमा उत्पादन गर्न नसकेर आरसिओडीको डेट सकिएका कुरा हुन् या वातावरणीय असरका कारण हाइड्रोलोजीमा परेका प्रभावका कुरा हुन्, यी सबै कुरालाई मसिनो गरेर हेरेर कार्यान्वयन गर्ने पक्षमा एक पछाडि अर्को काम गरिराखेको कुरा म आग्रह गर्न चाहन्छु।